कुनै राजनीतिकबाट परिचालित हुनुहुन्छ कि तपाईँ स्वतन्त्र हुनुहुन्छ?
कुनै पार्टीसँग राजनीतिक आस्था छ, मैले चाहिँ उ गर्नु हुँदैन, तर म जहाँनिर संस्थामा छु त्यो संस्थामा चाहिँ त्यो राजनीतिकरण हुन दिनु पनि हुँदैन। दक्षिण कोरियामा रहनुभएका सम्पूर्ण नेपाली समुदायहरू एउटा ठुलो जिम्मेवारी चाहिँ मलाई दिनुभएको जस्तो मलाई महसुस भएको छ।
महासङ्घको औपचारिक भेटघाटभन्दा बाहिर प्रभावकारी छैन भनेर आरोप लाग्ने गरेको।
आरोप लागेको कुरा भयो, त्यो आरोपलाई चाहिँ म खण्डन गर्न चाहन्छु। पत्रकारिता गर्ने भनेको एउटा पेसा हो। पत्रकार महासङ्घ भनेको पत्रकारहरूको हकहितको लागि, पेसाको लागि अनि सुदृढीकरणको लागि लाग्ने एउटा संस्था हो।
कागजमा मात्रै सीमित भयो उहाँहरूको प्रतिबद्धता चाहिँ नेतृत्वले चाहिँ त्यो पुरा गर्न सक्नु भएन भनेर भन्नुहुन्छ।
म चाहिँ पत्रकारिताबाट मात्र होइन कि म चाहिँ हरेक तवरबाट चाहिँ यहाँ भएका श्रमिक साथीहरूको लागि, विद्यार्थीहरूको लागि म हकहितको लागि लागि नै राखेको छु। शनिबार, आइतबार अथवा सार्वजनिक बिदाका दिन चाहिँ एमबिसी खोल्नुपर्छ भन्ने मेरो मुद्दा थियो, अहिले पनि छ र त्यो रहन्छ।
हो,
किनभने कोही कामदारहरू इपिएस अथवा चाहिँ अब E74 होला अथवा F2R होला र उहाँहरूलाई चाहिँ शनिबार आइतबार बाहेक अरू दिन बिदा लिनु भनेको महाभारत हुन्छ। पत्रकारितै भनेर पनि तपाईँको प्रचारकारिता गर्न भएन, जे छ त्यो गर्नु पर्यो।
हजुर। कलम चलाउँदाखेरि धम्की आएको खण्डमा महासङ्घको काम चाहिँ वक्तव्य निकाल्ने मात्रै हुन्छ कि त्योभन्दा अरू पनि केही हुन्छ?
अब यस्तो हुन्छ, अब हेर्नुहोस्, दक्षिण कोरिया भनेको तपाईँलाई कसैले धम्काउन पनि मिल्दैन। कोही कसैलाई धम्काइएको छ अथवा उसलाई चाहिँ त्यसरी चाहिँ डर धम्की देखायो भने गलत हो र त्यसको विरुद्ध चाहिँ पत्रकार महासङ्घ सदैव चाहिँ अडिग भएर रहन्छ।
3 वर्षपछि तपाईँको यदि कार्यकाल असफल भयो भने तपाईँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि हुँदैन?
यदि चाहिँ मैले राखेको कुराहरू भएन भनेदेखि त अभियसली मैले नैतिक आधारमा त 2 वर्ष होइन, मैले 1 वर्षमै राजीनामा दिन्छु, त्यो त कुनै समस्यै छैन।
हजुर। सम्पूर्णलाई नमस्कार, म दीपक गिरी। यति बेला म दक्षिण कोरियाबाट जोडिएको छु। यति बेला दक्षिण कोरियामा भने नेपाल पत्रकार महासङ्घको कोरियाको शाखाको 8औं अधिवेशन सम्पन्न भएको छ। कोरियामा हेर्ने हो भने विभिन्न समयमा पत्रकारिता क्षेत्रमा कलम चलाउनु भएको, लामो समयदेखि कलम चलाउनु भएको व्यक्तिहरू किन ओझेलमा पर्नुहुन्छ, किन उहाँहरू चाहिँ नेतृत्वमा आउनु हुँदैन भनेर बारम्बार प्रश्न उठिरहेको हुन्छ। विद्यार्थीदेखि होस्, हरेक नेतृत्वदेखि होस्, E7मा आएको होस् या कामदार जे जुन विषयमा आयो भने पनि उनीहरूले बोलेको समस्या, उनीहरूको समस्या किन देखिँदैन भनेर विभिन्न रूपमा आवाज आइरहेको हुन्छ। आज त्यही नेतृत्वको रूपमा नेपाल पत्रकार महासंघ कोरियाको अध्यक्षको रूपमा हामीले सन्तोष खड्काज्यूलाई पाएका छौँ। आज उहाँ निर्विरोध रूपमा अध्यक्षमा निर्वाचित हुनुभएको छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद सर।
निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ, कस्तो लागिरहेको छ? त्यहाँबाट सुरु गरौँ न।
यो अब म चाहिँ के भन्छु भन्दाखेरि अब नेतृत्व गर्छु भन्नु र नेतृत्व गर्नु फरक कुरा हो, सहज छैन।
हजुर,
र यो सर्वसम्मत भइरहँदाखेरि मलाई चाहिँ यो एकदमै ठुलो जिम्मेवारी दक्षिण कोरियामा रहनुभएका सञ्चारकर्मी साथीहरू लगायत एउटा दक्षिण कोरियामा रहनुभएका सम्पूर्ण नेपाली समुदायहरू एउटा ठुलो जिम्मेवारी चाहिँ मलाई दिनुभएको जस्तो मलाई महसुस भएको छ र यो जिम्मेवारी वहन गर्नको लागि मैले हर प्रयास गर्नेछु।
तपाईँ अध्यक्षको रूपमा त निर्वाचित हुनुभएको छ, नेतृत्व सम्हाल्ने अब तपाईँकै हातमा छ अबको कार्यकाल। तर यहाँनिर दक्षिण कोरियामा विभिन्न सदस्यहरूबाट, विभिन्न व्यक्तिहरूबाट के आरोप लाग्ने गरेको छ भन्दाखेरि महासङ्घको औपचारिक भेटघाटभन्दा बाहिर प्रभावकारी छैन भनेर आरोप लाग्ने गरेको छ। यो आरोपलाई तपाईँ कसरी खण्डन गर्न चाहनुहुन्छ?
होइन, अब विरोधको लागि विरोधै गर्दाखेरि त अब त्यो भयो नै, तर चाहिँ अब तपाईँले दक्षिण कोरियामा पत्रकार महासङ्घको इतिहास हेर्नुभयो भने यो 2007 सालदेखि चाहिँ सुरु भएको हो होइन।
हजुर,
र हामीले हाम्रो अहिले अब 8औं कार्य समितिमा म अध्यक्ष भएँ, तर योभन्दा अगाडि 7औं कार्य समितिमा पनि म वरिष्ठ उपाध्यक्ष हुँदै चाहिँ कार्यवाहक अध्यक्षसम्म भएको र त्योभन्दा अगाडि पनि पत्रकार मञ्चको चाहिँ म अध्यक्ष कोरियाको भएर चाहिँ कोरियामा नेतृत्व गरिसकेको र नेपालमा पनि लङ टर्म चाहिँ एउटा पत्रकारिता गरेको भएको कारणले म चाहिँ के भन्छु भन्दाखेरि पत्रकारिता गर्नु र पत्रकार महासङ्घ फरक हो।
हजुर,
पत्रकारिता गर्ने भनेको एउटा पेसा हो। पत्रकार महासङ्घ भनेको पत्रकारहरूको हकहितको लागि, पेसाको लागि अनि सुदृढीकरणको लागि लाग्ने एउटा संस्था हो। त्यो भएकाले हामीले सर्वप्रथम बुझ्न आवश्यक छ। र जुन आरोप लागेको कुरा भयो त्यो आरोपलाई चाहिँ म खण्डन गर्न चाहन्छु। किन भन्दाखेरि पत्रकार महासङ्घले चाहिँ हाम्रो सातौँ कार्य अहिले त निवर्तमान भयो, तर सातौँ कार्य समितिले मात्र होइन, छैटौँ कार्य समितिबाट नै चाहिँ अनलाइन मार्फत चाहिँ कार्यक्रम समय संवाद भनेर चाहिँ पत्रकार महासङ्घले चाहिँ दक्षिण कोरियामा हुने हरेक कुराहरूलाई एउटा जानकारी दिने, त्यसै गरिकन खबरदारी गर्ने।
हजुर, हजुर,
अब दक्षिण कोरियामा चाहिँ सबैभन्दा बढी चाहिँ अहिले इपिएस भिजामा, वर्कर भिजामा हुनुहुन्छ, त्यसै गरिकन अहिले F2R, E74 लगायत विद्यार्थीहरू पनि धेरै सङ्ख्यामा बढेको अवस्था छ। र कोभिडको समयमा त झन् मान्छे बाहिर निक्लिन सक्ने अवस्था पनि थिएन र त्यति बेलादेखि नै पत्रकार महासङ्घ दक्षिण कोरियाले समय संवादको रूपमा चाहिँ अनलाइन प्लेटफर्म मार्फत पनि नेपाली समुदाय।
हरूलाई चाहिँ विभिन्न इस्युहरूमा चाहिँ जानकारी मात्र दिने होइन कि त्यसलाई चाहिँ एउटा सल्युसन दिने सम्मको चाहिँ एउटा कार्यक्रम समय संवाद भनेर सुरु गरेको र अहिले पनि त्यसलाई हामी निरन्तर दिइराखेका छौँ।
तपाईँहरूले अब
र जुन अर्को आरोप भयो, पत्रकार महासङ्घले चाहिँ तपाईँको समय समयमा चाहिँ विभिन्न प्रकारको अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेको अवस्था छ। र योभन्दा अगाडि पनि हजुरले देख्नुभयो होला, सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता ज्यूलाई नै हामीले जगदीशज्यूलाई चाहिँ प्रमुख अतिथिको रूपमा गऱ्यौँ र तपाईँहरूले त्यहाँ देख्नुभयो जेनजी मुभमेन्टदेखि लिएर तपाईँको त्यहाँ एनआरएनकादेखि लिएर त्यहाँ चाहिँ श्रमिकका समस्यादेखि लिएर सबैलाई चाहिँ हामीले त्यहाँ ल्याएर एकै ठाउँमा चाहिँ हामीले उ गर्ने प्रयास गऱ्यौँ।
हजुर जगदीश खरेलजी आउनुभएको थियो। हजुर,
र त्यो भएको कारणले गर्दाखेरि पत्रकार महासङ्घ चाहिँ एकदमै सक्रिय छ र नेपाली समुदायका हरेक मुद्दाहरू उठान गर्नका निमित्त चाहिँ लागि परेको छ। र हुनसक्ला हामीले सोल्युसन गर्न नसक्लौँ, किन हामी सोल्युसन गर्न सक्ने ठाउँमा छैनौँ, तर हामीले मिडिएटरको रूपमा चाहिँ त्यसलाई चाहिँ समन्वय गरिराखेका छौँ र यसलाई निरन्तरता दिन्छौँ हामीले।
तर तपाईँहरूले अब अहिले आठौँ महाधिवेशन भयो, जसरी आज आठौँ महाधिवेशन सम्पन्न भइसकेको छ, योभन्दा पछिको दिनहरू हेर्नु भने तपाईँले विगत लामो समयदेखि पत्रकारिता क्षेत्रमा कलम चलाउँदै आउनु भएको छ, नेपाली जनताको जसरी विदेशमा भोग्नु परेको दुःख सुख व्यक्त गर्दै आउनु भएको छ।
हजुर
एउटा पत्रकारिताको माध्यमबाट पनि जनताको गुनासोलाई प्रस्तुत गर्न सकिन्छ, सरकार सामु आफ्नो पीडा देखाउन सकिन्छ जनताको भन्ने छ।
हजुर हजुर हजुर
तर पनि यहाँनिर प्रश्न के आइरहेको छ भन्दाखेरि जुन यो सातौँ महाधिवेशनसम्म जसरी विभिन्न नेतृत्वमा आउनु भएको व्यक्तिहरूले चाहिँ कागजमा मात्रै सीमित भयो, उहाँहरूको प्रतिबद्धता चाहिँ नेतृत्वले चाहिँ त्यो पुरा गर्न सक्नु भएन भनेर भन्नुहुन्छ।
हजुर।
तपाईँको पालोमा चाहिँ यो दक्षिण कोरियामा हुनुभएको जति पनि विद्यार्थी हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के तपाईँबाट चाहिँ आशा गर्ने, त्योभन्दा फरक हुन्छ कि हुँदैन?
होइन, म अध्यक्ष चाहिँ पत्रकार महासङ्घको भएको हो होइन।
कागजमै सीमित हुन्छ कि? हजुर हजुर
त्यो भएको कारणले गर्दा मैले सर्वप्रथम त पत्रकार महासङ्घ र पत्रकारहरू सञ्चारकर्मीहरूको चाहिँ अब चाहिँ हकितको लागि एउटा गर्ने कुरा रह्यो।
हजुर
तर म कोरियामा पनि लामो समयदेखि चाहिँ करिब करिब 1.5 दशकभन्दा लामो समयदेखि आएको भएको कारणले गर्दाखेरि तपाईँलाई कलम चलाउने कुरा गर्नुभयो र अहिले पनि तपाईँले कोरिया टाइम्समा गएर चाहिँ कोरोना भाइरस सन्तोष खड्का भनेर हान्नुभयो भने मेरो आर्टिकल अझै तपाईँले देख्न सक्नुहुन्छ, किनकि कोरियामा सबैभन्दा बढी सेयर भएको चाहिँ आर्टिकलमा पर्छ र कोरिया टाइम्स भने कोरियाको बहुप्रतिष्ठित मिडियामा पनि पर्छ होइन।
हजुर हजुर
र जुन जहाँसम्म चाहिँ रह्यो विद्यार्थी श्रमिकहरूको कुरा लिएर, म चाहिँ पत्रकारिताबाट मात्र होइन कि म चाहिँ हरेक तवरबाट चाहिँ यहाँ भएका श्रमिक साथीहरूको लागि, विद्यार्थीहरूको लागि म हकितको लागि लागि नै राखेको छु।
हजुर
र म आफै पनि दक्षिण कोरियामा विद्यार्थीको रूपमा आएको भएको कारणले गर्दाखेरि म आफै पनि तपाईँको चाहिँ C3 भिजाबाट D4, D4बाट D2, D2बाट तपाईँको E7, E7बाट F2, F2बाट F5 सम्मको एउटा यात्रामा चाहिँ एउटा विद्यार्थी जीवनैबाट आएको भएको कारणले गर्दाखेरि अब EPS लगायत विभिन्न वर्किङ भिजाहरूको अथवा E74को इस्युहरूमा त मैले निरन्तर गरिरहेको छु। तर विद्यार्थीहरूको केसमा पनि मैले गर्न सक्ने, जस्तै अब चाहिँ म भाषा ट्रान्सलेट गर्ने चाहिँ लिगल चाहिँ ट्रान्सलेटर भएको कारणले गर्दाखेरि त्यो एउटा कुरा रह्यो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अरू विभिन्न कुराहरू एसिस्टेन्ट गर्ने, कति कति फी बढी लिँदै हुन्छ, कति कति विद्यार्थी काम पाएको हुँदैन अथवा विभिन्न कुराहरू छ, त्यसलाई चाहिँ एउटा सहजीकरण गर्ने गरिरहेको छ। जस्तै अब म तपाईँ विद्यार्थीले काम छैन भन्नुभयो भने मैले काम लगाइदिन सक्दिनँ, किनभने म काम लाउने चाहिँ अर्गनाइजेसन होइन।
हजुर हो होइन।
तर उहाँहरू काम खोज्न जानुभयो अथवा चाहिँ मलाई कतै काम थाहा भयो भने अथवा चाहिँ उहाँलाई भाषाको केही समस्या पऱ्यो भने म त्यसमा चाहिँ सहजीकरण गरि नै राखेको छु र गरी पनि रहन्छु। र पत्रकार महासङ्घले पनि यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउँछ नै, सहयोग गर्छ।
अब विशेष गरी हेर्ने हो भने चाहे नेपालमा होस् चाहे विदेशमा जुनसुकै देशमा भए पनि, कुनै महासङ्घ भयो भने कुनै संस्था भए पनि त्यो चाहिँ व्यक्ति केन्द्रित हुने गरेको भनेर हामीले पाउने गरेको छौँ। तपाईँ चाहिँ कुनै दलबाट कुनै राजनीतिकबाट परिचालित हुनुहुन्छ कि तपाईँ स्वतन्त्र हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो प्रश्न अहिले?
अब यस्तो छ, अब यो प्रश्न पनि आफैमा एउटा गलत रह्यो, किन भन्दाखेरि यो संसारमा स्वतन्त्र कोही पनि छैन। जसले स्वतन्त्र भन्छ त्यो पनि एउटा विचारधारा हो होइन।
हजुर
जस्तै अब हामी चाहिँ कसले धर्म मान्दैन भन्छ नि त, तर धर्म नमान्ने पनि एउटा धर्म हो फेरि, किनभने त्यो कुनै पनि कुरा एक्सेप्ट गरेन नि त होइन, त्यो एउटा नास्तिक भयो नि त।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि मेरो राजनैतिक आस्था छ होइन, अब मेरो कुनै पार्टीसँग राजनैतिक आस्था छ, मैले चाहिँ उ गर्नु हुँदैन।
हजुर हजुर
तर म जहाँनिर संस्थामा छु त्यो संस्थामा चाहिँ त्यो राजनीतिकरण हुन दिनु पनि हुँदैन। र अहिले तपाईँलाई कसैले चाहिँ म स्वतन्त्र छु भनेर भन्छ भने अब पार्टी नै स्वतन्त्र पार्टी भनेर आइसक्यो, अब तपाईँले केलाई स्वतन्त्र भन्नुहुन्छ होइन।
हजुर
र तपाईँहरू जेनजीले अब जेनजी मुभमेन्टै भन्नुहुन्छ नि, तपाईँहरूको अहिले 200-300वटा चाहिँ जेनजी चाहिँ टिमहरू छन् भने तपाईँले केलाई स्वतन्त्रता भन्ने, स्वतन्त्र भन्ने।
हजुर हजुर।
तर आफू कुनै विचारधारा अवलम्बन गर्दै गर्दाखेरि त्यसले चाहिँ नेपाली समुदायलाई, नेपाली के अरे चाहिँ नेपाललाई र चाहिँ तपाईँको चाहिँ समग्र कसैलाई पनि असर पर्नु भएन र त्यसले संस्थालाई बेनिफिट दिन पर्यो होइन। र त्यसमा चाहिँ मेरो चाहिँ प्रयास पनि रहन्छ र प्रयास पनि छ। हजुर, मैले
अब कोरियामा अब पत्रकारहरूले हेर्ने हो भने श्रमिकको विषयमा, दूतावासको विषयमा वा अझ भन्दाखेरि यो कोरियामा पत्रकारले श्रमिक, दूतावास वा राजनीतिक विषय उठाउँदाखेरि चाहिँ दबाब र धम्की झेल्नु परेको विषय छ। तर यो बेला चाहिँ नेपाल पत्रकार महासङ्घले चाहिँ वक्तव्य निकाल्ने मात्रै काम गर्छ कि त्योभन्दा अरू पनि तपाईँहरूले गर्नुहुन्छ?
अब हेर्नुहोस्, अब त म चाहिँ पत्रकार मात्र नभइकन म चाहिँ योभन्दा अगाडि एनआरएनए दक्षिण कोरियाको चाहिँ महासचिवमा चाहिँ उठेर तपाईँको चाहिँ थोरै भोटले चाहिँ हारेको मान्छे एउटा रनर पनि हो।
हजुर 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 हजुर
र मेरो मेन इस्यु भनेको के थियो भन्दाखेरि शनिबार आइतबार अथवा सार्वजनिक बिदाका दिन चाहिँ एमबिसी खोल्नुपर्छ भन्ने मेरो मुद्दा थियो, अहिले पनि छ र त्यो रहन्छ।
हो
किनभने कोही कामदारहरू इपिएस अथवा चाहिँ अब E74 होला अथवा F2R होला र उहाँहरूलाई चाहिँ शनिबार आइतबार बाहेक अरू दिन बिदा लिनु भनेको महाभारत हुन्छ। र अब अरूले देख्दाखेरि होइन 5 वर्ष 10 वर्षमा एकचोटि त आउने हो नि, एकचोटि त पासपोर्ट रिन्यू गरेर आउने अथवा समस्या होला भन्ने हुनसक्छ नि त।
हजुर
तर जो मान्छेले भोगिरहेको छ, जो मान्छे त्यो कम्पनीमा छ, उसलाई त्यो मात्र थाहा छ नि त त्यो, र त्यो मैले त्यो महसुस गरेँ, त्यो कारणले म आफै पनि लडिरहेको छु। जुन एउटा धम्की अरू कुराहरू भयो त्यसमा चाहिँ अब हेर्नुहोस्, अब पत्रकारिता गर्दै जाँदाखेरि तपाईँको चाहिँ होइन विभिन्न चाहिँ चुनौतीहरू आउन सक्छन्, तर ती चुनौतीहरूलाई चाहिँ हामीले चाहिँ चिर्दै अगाडि बढ्नुको चाहिँ विकल्प पनि छैन। तर अब हामीले चाहिँ अब पत्रकारितै भनेर पनि तपाईँको प्रचारकारिता गर्न भएन, जे छ त्यो गर्नु पऱ्यो।
हजुर
एउटा चाहिँ जस्तै जर्नलिस्ट भन्छ नि, जर्नलिस्ट भनेको के हो भन्दाखेरि जर्नल निकाल्न सक्ने अथवा जर्नलको अध्ययन भएको अथवा चाहिँ अलिकति रिसर्च बेस गर्ने भन्ने हो नि त। तर अहिले तपाईँको त फेसबुकमा चाहिँ अहिले पैसा आउने भएको कारणले गर्दाखेरि अहिले त तपाईँको सबै चाहिँ होइन युट्युबर सबै फेसबुकमा हाल्नेहरू सबै पत्रकार होइन, त्यो भएको कारणले गर्दाखेरि अब पत्रकारको अथवा जर्नलिस्टको अलिकति परिभाषा त्यसलाई गहन रूपबाट हेर्नुपर्छ होला, कसले चाहिँ त्यो क्षेत्रमा अथवा कुन बिटमा चाहिँ बढी कलम चलाएको होला अथवा त्यसको त्यो सम्बन्धी चाहिँ ज्ञान हो कि होइन भन्ने कुराहरू होइन। र जुन अब सरसहको कुरा छ अथवा त्यो प्रयासको कुरा छ, अब काम गर्दै जाँदाखेरि तपाईँको चुनौती आउँछन्, विभिन्न कुरा आउँछ, त्यसलाई चिर्दै नै जानुपर्छ। र अहिलेसम्म चाहिँ म त्यसमा अगाडि नै लागिरहेको छु।
होइन, अब डर धम्की आएको खण्डमा अब राजदूतकै विषयमा होस् वा एम्बेसीकै जेसुकै राजनीतिक विषयमा नि कलम चलाउँदाखेरि धम्की आएको खण्डमा महासङ्घको काम चाहिँ वक्तव्य निकाल्ने मात्रै हुन्छ कि त्योभन्दा अरू पनि केही हुन्छ?
अब यस्तो हुन्छ, अब हेर्नुहोस् दक्षिण कोरिया भनेको तपाईँलाई कसैले धम्काउन पनि मिल्दैन। यहाँनिर न जातको आधारमा, न धर्मको आधारमा, न रङको आधारमा तपाईँ काम गर्ने ठाउँ हुन्छ होइन।
हजुर। तर हामीले कुनै कुनै ठाउँमा देखेको छौँ जहाँ चाहिँ राजदूत एम्बेसी नै चुकेको छ। विद्यार्थीको मामिलामा हेर्ने हो भने कतै विद्यार्थी दुर्घटनामा पर्दाखेरि होस्, आफूले जसरी सहयोगको अपेक्षा गरिएको हुन्छ एउटा राजदूतबाट, भनौँ न एम्बेसीबाट, हुन त एम्बेसी भनेको एउटा नेपालीको घर भनेर नि हामीले उसैलाई नै मान्नुपर्ने हुन्छ, तर जुन अपेक्षा गरेर विद्यार्थीहरूले श्रमिकहरूले नि किन नहोस् जसरी अपेक्षा गरिरहेको हुन्छ त्यो खण्डमा समाचार उसले लेखेकै भरमा नराम्रो अपेक्षित हुने, धम्की पाउनुपर्ने विद्यार्थी होस् जसले भने त्यस्तो छ त्यसको हजुर
होइन। अब त्यसको बारेमा कसैले प्रश्न उठाउँदाखेरि अथवा के हो भन्ने इन्फर्मेसन लिँदाखेरि चाहिँ कोही कसैलाई धम्काइएको छ अथवा उसलाई चाहिँ त्यसरी चाहिँ डर धम्की देखायो भने त गलत हो र त्यसको विरुद्ध चाहिँ पत्रकार महासङ्घ सदैव चाहिँ अडिग भएर रहन्छ। र मलाई जानकारी भएसम्म कोही कसैले दक्षिण कोरियामा त्यसरी धम्काइएको छैन र तपाईँहरूलाई कसैले त्यसरी धम्काएको छ अथवा भने चाहिँ अब तपाईँहरूले जानकारी गराउनु होला।
हजुर
तर दक्षिण कोरियामा रहिसकेपछि दक्षिण कोरियाको नीति नियम अनुसार यहाँको चाहिँ व्यक्तिगत जानकारी जस्तै खेन छङ्गो भन्छ अथवा विभिन्न कुराहरू, ती कुराहरू ध्यान दिनुपर्ने हुनसक्छ। र अथवा पत्रकार भन्दामै तपाईँको चाहिँ व्यक्तिगत कुराहरूदेखि लिएर विभिन्न कुराहरू जे पाए त्यही हाल्ने अथवा चाहिँ भ्युजको लागि होइन त्यो विशेष स्तुति नबुझिकन त्यतिकै लेख्यो भने पनि दक्षिण कोरियामा त हामी नेपाली नै भए पनि यहाँ त छुट्टै नियमहरू छन् त। त्यो भएको कारणले गर्दाखेरि तपाईँ नीति नियमभित्र दक्षिण कोरियामा रहँदाखेरि नेपालको नियम पनि दक्षिण कोरियाको नियम पनि दुवै मानेर चाहिँ तपाईँ चाहिँ इमान्दारितापूर्वक कर्मठ अनुसार तपाईँ पेसागत जुन तपाईँको जिम्मेवारी छ, जिम्मेवारी पुरा गरेको खण्डमा गर्दै गर्दा खण्डमा चाहिँ तपाईँमाथि डर धम्की आयो अथवा त्यस्तै कुनै एउटा समस्या भयो भनेदेखि पत्रकार महासङ्घ सदैव तपाईँहरूको साथमा छ र तपाईँहरू साथसाथै अगाडि बढ्छ र सहजीकरण पनि गर्छ।
हजुर। अब मेरो अन्तिम प्रश्न, महासङ्घको नाममा उठ्ने चन्दा र खर्चबारे पारदर्शिताको प्रश्न उठ्दै आएको छ। पहिलो वर्षभित्र आर्थिक विवरण सार्वजनिक गर्ने प्रतिबद्धता गर्नुहुन्छ कि हुन्न?
यस्तो छ, यसमा चाहिँ अब हामी पत्रकार महासङ्घ चाहिँ हामी आम्दानी गर्ने संस्था होइन।
होइन, त्यही त।
हाम्रो काम भनेको चाहिँ तपाईँको समाजमा भएका विकृति विसङ्गति अथवा चाहिँ समाजमा आएका इन्फर्मेसनहरूलाई चाहिँ हामीले डेलिभर गर्ने, जनतालाई चाहिँ साथ चाहिँ त्यसको चाहिँ सुसज्जित सूचनाको अधिकारबाट सुसज्जित गर्ने हो। र तपाईँको मिडियाको चाहिँ ठुलो रोल हुन्छ देश परिवर्तनदेखि लिएर तपाईँको विश्व परिवर्तनमा पनि एउटा जर्नलिजमको एउटा चाहिँ प्रेस स्वतन्त्रताको धेरै महत्त्वपूर्ण योगदान हुन्छ र हामी त्यसमा कटिबद्ध छौँ। र जुनसम्म आर्थिक कुराहरू छ, हामी पत्रकार अरूलाई चाहिँ प्रश्न उठाउने कुरामा हामी आफै त्यो त नगर्ने कुरा नै हुँदैन।
हजुर
र अहिले हामीले बन्द सत्रमा चाहिँ हाम्रो आर्थिक कुराहरू पनि गऱ्यौँ होइन।
हजुर हजुर।
र हामी त्यो चाहिँ तपाईँको अब अर्को वर्ष हाम्रो चाहिँ वार्षिक साधारण सभा हुन्छ र तपाईँ त्यहाँ आउनु होला र त्यहाँनिर चाहिँ तपाईँले चाहिँ अब खुल्ला रूपमा चाहिँ हाम्रा केही त्यस्ता कुराहरू छन् तपाईँले सोध्न पनि सक्नुहुन्छ र हामी चाहिँ एकदम निष्पक्ष उसमा चाहिँ गरेर चाहिँ तपाईँहरूको क्लियरिफिकेसन दिन्छौँ।
अब युट्युब र सामाजिक सञ्जालको नाममा पत्रकारिताले महासङ्घको पेसागत छवि नै कमजोर बनाएको आरोप छ, यसलाई नियन्त्रणमा लिनको लागि तपाईँहरूको योजना के छ?
यस्तो छ, यसमा चाहिँ अब यो संस्थागत रूपमा पनि त्यो लागि पर्नु पर्ने हुन्छ, तर व्यक्तिगत रूपमा पनि हामीले चाहिँ मलाई चाहिँ जस्तै तपाईँलाई मैले चाहिँ केही भन्दाखेरि तपाईँलाई चित्त दुख्छ भने तपाईँले पनि के सोच्नु पर्यो भन्दा ओहो मैले चाहिँ सन्तोषलाई पनि के भन्दा चित्त दुख्ला कि भन्ने सोच्नुपर्छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि हामीले फेसबुकमा कसैको कन्टेन्टहरू हाल्दा केही कुराहरू गर्दाखेरि मेरो कारणले गर्दाखेरि अरूलाई कसै असर पर्ला कि भन्ने कुराहरू पनि सोच्नुपर्ने हुन्छ एउटा प्र्याक्टिकली कुरा गर्दाखेरि।
हजुर।
र अब यसमा चाहिँ अब फेसबुक भनेको युट्युब भनेको व्यक्तिगत कुराहरू भएको कारणले गर्दाखेरि पत्रकार महासङ्घले त्यसलाई नियमन गर्ने भन्ने त हुँदैन, तर त्यसलाई चाहिँ हामीले चाहिँ तब त्यस्तो कुनै कम्प्लेनहरू आयो, त्यस्तो केही कुराहरू भयो भने हामीले सहजीकरण गरेर चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ उसलाई चाहिँ सजग गराउन अथवा यस्तो नगर्नको लागि भन्न चाहिँ सकिन्छ।
अब अन्तिम प्रश्न मेरो, हुन त यस्तो नहोस्, तर 3 वर्षपछि तपाईँको यदि कार्यकाल असफल भयो भने तपाईँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि हुँदैन?
अब यस्तो छ, असफल अहिले अब भर्खर सुरु भएको छ, अहिले नै असफल भन्ने नेगेटिभ कुरातर्फ नजाउँ होइन।
हजुर
र अब हामीले दिमागमा जहिले पनि अब सफल भन्ने कुराहरू हुनुपर्छ र अब जीवनमा चाहिँ कहिले पनि असफल भन्ने हुँदैन क्या। मान्छे चाहिँ अगाडि बढ्दै जाँदाखेरि कि सिक्छ होइन, कि सिक्छ होइन, असफल भयो भने नत्र भने अगाडि बढ्ने कुरा भयो।
हजुर
अब फेरि पत्रकार महासङ्घ भनेको तपाईँको त्यस्तो त्यो चाहिँ अब देशमा चाहिँ त्यो ऊ नै चलाएको जस्तो पनि होइन। यहाँनिर त हाम्रो चाहिँ पत्रकारहरूको हकहितको लागि पत्रकार साथीहरूको एउटा सङ्गठन हो होइन, र त्यस्तो नहोला। र यदि चाहिँ मैले राखेको कुराहरू भएन भनेदेखि त अभियसली मैले त्यो नैतिक आधारमा त 2 वर्ष होइन, मैले 1 वर्षमै राजीनामा दिन्छु, त्यो त कुनै समस्यै छैन।
हजुर। हस्, निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ, तपाईँलाई धेरै धेरै शुभकामना, कार्यकाल सफल होस्।
हजुर, हजुरलाई पनि धन्यवाद। हजुरको मिडियाको नाम भन्नु भएन है, तपाईँको युट्युब के च्यानल छ?
हजुर, दिपन टिभी नै छ।
दिपन टिभी भन्ने छ। तपाईँले जुन आज चाहिँ मलाई यो जुन अवसर दिनुभयो र म पत्रकार महासङ्घ दक्षिण कोरियाको 8औँ कार्य समितिबाट चाहिँ आज निर्विरोध रूपमा चाहिँ अध्यक्ष भइरहँदाखेरिको पहिलो इन्टरभ्यू हजुरलाई दिएँ र खासमा चाहिँ मैले अहिलेसम्म त्यसरी इन्टरभ्यू दिएको पनि थिइनँ र हजुरले जुन समय दिनुभयो त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, दक्षिण कोरियामा आएर पहिलोचोटि निर्वाचन अन्तर्वार्ता लिन मौका जुर्यो, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद सर। हस्।
हस्।